आजको हाम्रो मुख्य सेसन रहेको छ क्यान्डल्स विथ ट्रेन्ड लाइन। हामीले पहिलाको सेसनहरूमा क्यान्डल्स के हो, कसरी बन्छ, कस्तो कस्तो क्यान्डल हुन्छ, कहाँ बन्दा त्यसलाई के हुन्छ, त्यसलाई कसरी हामी नाम दिन्छौँ भन्ने हामीले पहिला बुझिसकेका छौँ। हजुरहरूलाई धेरै नै थाहा छ। अब त्यो क्यान्डलको बारेमा त्यो साइडमा नजाउँ अहिलेलाई। यदि कसैलाई केही बुझ्नु भएको छैन भनेदेखि हाम्रो स्मार्टको युट्युब च्यानलमा चाहिँ हजुरहरूले गएर एकदम बेसिकदेखि नै हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। आजको हाम्रो सेसन रहेको छ। ओहो, ओपनिङ पनि त धमाकेदार रहेछ है, हेर्नुहोस् है। यो चाहिँ हाम्रो शिवराम सरको एकदम मेहनत हो। उहाँलाई एकदम फेरि पनि धन्यवाद यो स्लाइडिङको लागि। मेन हाम्रो रहेको छ। आउनुहोस् आजको हाम्रो मुख्य कन्टेन्टहरू हेरौँ। आज हामी के के सिक्छौँ त भन्दाखेरि हामी ट्रेन्ड लाइन के हो त भन्ने कुरा सिक्छौँ, यसको सिग्निफिकेन्सहरू हेर्छौँ, ट्रेन्ड लाइनको टाइप्सहरू हेर्छौँ कस्तो हुन्छ, र कन्सेप्ट एकदम नयाँ कन्सेप्ट, धेरैको लागि नयाँ कन्सेप्ट हुन पनि सक्छ र कतिले सुनिसकेको पनि हुनसक्छ, the concept of spring and upthrust. र अर्को कन्सेप्ट रहेको छ चेन्ज इन पोलारिटी प्रिन्सिपल भन्ने कुरा। यसको बारेमा आज हामी डिपली चाहिँ बुझ्छौँ। हामी मुख्य उसमै जाउँ। ट्रेन्ड लाइन भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरि सबभन्दा पहिला ट्रेन्ड भन्ने बित्तिकै के हो त? ट्रेन्ड भनेको एउटा डिरेक्सन हो र ट्रेन्ड लाइन हामी कसरी गर्छौँ त भन्दाखेरि कुनै पनि स्टकको अथवा कुनै पनि मार्केटमा हामीले एउटा स्ट्रेट लाइन ड्र गर्छौँ, चार्टमा स्ट्रेट लाइन ड्र गर्छौँ, जसले चाहिँ के गर्छ त भन्दा कुनै स्टकको स्विङ हाई अथवा स्विङ लो भन्दा मतलब हायर हाईसँग हायर हाई, लोवर हाईसँग लोवर हाई, लोवर लोसँग लोवर लो अथवा हायर लोसँग हायर लोलाई चाहिँ यदि हामी कुनै एउटा स्ट्रेट लाइनले जोड्छौँ भने त्यसलाई हामी ट्रेन्ड लाइन भन्छौँ। र हामीले ट्रेन्ड लाइनले हामीलाई के देखाउँछ भन्दा एउटा मार्केटको डिरेक्सन देखाउँछ। त्यसमा हामी यहाँ हेर्न सक्छौँ, यहाँ मार्केटले हायर हाई हायर लोको फर्मेसन गर्दै गएको छ र हाई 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 हामी जोइन गरेर एउटा ट्रेन्ड लाइन बनायौँ, लो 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 जोइन गरेर हामीले यहाँ एउटा अर्को ट्रेन्ड लाइन हामी यहाँ बनाएको हामी देख्न सक्छौँ। अब यो के हुनसक्छ, एउटा स्ट्रेट लाइन हुनसक्छ अथवा कर्भ पनि हुनसक्छ, जसमा के हुन्छ भन्दा ट्रेन्ड लाइनमा चाहिँ कसरी ड्र गर्ने भन्दा मिनिमम दुईटा हायर हाई अथवा हायर लोज अथवा कुनै चाहिँ स्विङ हाई स्विङ लोहरू ड्र गरेको हुनु पर्यो, त्यसमा ती दुईटालाई कनेक्ट भएको हुनु पर्यो। तर जेनरली भन्दा चाहिँ यदि दुईभन्दा बढी त्यसमा हामीले कनेक्सन गर्न सक्यौँ अथवा त्यसमा चाहिँ त्यो लाइनमा आयो अथवा त्यो जोनमा पऱ्यो भने चाहिँ त्यो चाहिँ बढी प्रिफरेबल हुन्छ र त्यो चाहिँ बढी पावरफुल हुन्छ, त्यो ट्रेन्ड लाइनको चाहिँ इन्टेन्सिटी बढी हुन्छ है। यसको हामी सिग्निफिकेन्स हेरौँ। अब ट्रेन्ड लाइन भन्ने बित्तिकै सपोर्ट रेसिस्टेन्स त हुने नै भयो, किनकि हाम्रो नेप्सेमा मात्रै होइन, यो सबैको मार्केटमा पनि ट्रेन्ड लाइन भनेको चाहिँ प्राइस एक्सनको लागि एकदम लिडिङ रूपमा हामीले युज गर्छौँ, जसले के गर्छ भन्दाखेरि एउटा डाइनामिक सपोर्ट र रेसिस्टेन्सको रूपमा काम गरिरहेको हामी देख्छौँ। यस्तो भएको पनि हुन्छ, जसले के गर्छ भन्दा करेन्ट ट्रेन्डलाई डिफाइन गर्छ र यसले हामीलाई के दिन्छ त भन्दाखेरि चाहिँ इन्ट्री र एक्जिटको चाहिँ यसले हामीलाई पोइन्टहरू दिन्छ। कुनै हामी यदि रेन्ज ट्रेड गर्दैछौँ अथवा चाहिँ हामीले चाहिँ कुनै स्टकमा चाहिँ ट्रेड गर्दैछौँ भने कुन पोजिसनमा हाम्रो इन्ट्री सुइटेबल इन्ट्री हुनसक्छ भन्ने हामी त्यसमा हेर्छौँ। हामी आजको शीर्षकमा क्यान्डल बस्दै पहिला हामी ट्रेन्ड लाइनको बारेमा हल्का बुझ्छौँ, त्यसपछि गएर क्यान्डलसँग ट्रेन्ड लाइनको चाहिँ कस्तो कम्बिनेसन हुन्छ अथवा कस्तो किसिमको तिनीहरूको चाहिँ एसोसिएसन हुन्छ भन्ने चाहिँ हामी त्यसलाई चाहिँ चार्टमा गरेका छौँ। हाम्रो दुईटा सेसन मान्नुहोस्, जस्तै मानौँ क्यान्डल ट्रेन्ड लाइनको हाम्रो पहिलो सेसन अथवा चाहिँ फर्स्ट भनेको चाहिँ हाम्रो यो थ्योरिटिकल सेसन रह्यो, हजुरले यहाँ थ्योरीको बारेमा बुझ्नुहुन्छ। र अर्को वर्ष उसमा चाहिँ हजुरहरूलाई हामीले रियल लाइफ चार्टमा गएर त्यहाँ चाहिँ हामीले प्र्याक्टिकल्ली हेर्छौँ अथवा के भइरहेको छ मार्केटमा त्यो हामी त्यहाँ गएर हेर्छौँ है। हामी अब यहाँ हेरौँ, एउटा ट्रेन्ड लाइन देख्न सक्छौँ यहाँ, जसले डाइनामिक सपोर्टको रूपमा काम गरेको छ र सपोर्टको रूपमा काम गर्दै अब हाम्रो पोसिबल इन्ट्रीहरू कतिखेर हुन्छ त्यो हामी ट्रेड सेटअपमा अन्तिममा फेरि त्यसलाई अर्को सेक्सनमा हेर्छौँ भने अब यो ट्रेन्ड लाइनको बारेमा चाहिँ हामीले यहाँ हेरौँ, एउटा ट्रेन्ड लाइनमा मार्केट थियो, इन्भर्टेड ह्यामर क्यान्डल बन्यो र कन्फर्मेसन पनि गरायो र हामीले यहाँ पोसिबल इन्ट्री गऱ्यौँ। अब यसमा तपाईँको चाहिँ अलिकति टाइप्समा जानुभन्दा पहिला म ट्रेन्ड लाइनको बारेमा कसरी ड्र गर्छ अथवा ट्रेन्ड लाइन ड्र गर्दा अहिले उता चाहिँ म प्र्याक्टिकलमा पनि देखाउँछु, तर अलिकति थोरै थ्योरीमा भनिदिउँ के हुन्छ भने ट्रेन्ड लाइन ड्र गर्दा हामीले केही नियमहरू पालना गर्नुपर्छ, केही प्रिकसनहरू लाउनुपर्छ। भन्दा मतलब के हो भने ट्रेन्ड लाइन ड्र गर्दा कतिले बडी टु बडीको लागि जोइन गर्नुहुन्छ होला, कतिले बडी टु विक गर्नुहुन्छ होला, कतिले विक टु विक गर्नुहुन्छ। के छ त त्यस्तो भन्दाखेरि सामान्य रूपमा ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ हामीले विक टु विक नै ड्र गर्दा राम्रो हुन्छ। अब त्यो विक टु विक कसले ड्र गर्छ अथवा कस्तो ट्रेडरले विक टु विक ड्र गर्ने, कस्तो ट्रेडरले बडी टु बडी ड्र गर्ने भन्दाखेरि यदि हामी मार्केटको एक्सट्रिम रिजेक्सनहरू थाहा पाउन चाहन्छौँ अथवा एकदम भोलाटाइल स्टकहरूमा ट्रेड गर्न चाहन्छौँ भने अथवा त्यस्तो एरिया हामी हेर्न चाहन्छौँ जहाँ चाहिँ मार्केटले त्यो लेभललाई चाहिँ एकदम क्विकली के गरेको हुन्छ त, रिभर्स गरेको हुन्छ, त्यस्तो एरियाहरू हामी हेर्न चाहन्छौँ। र त्यस्तो हामी त्यस्तो किसिमको ट्रेडर हौँ भने हामीले विक टु विक कनेक्सन गर्छौँ, भनेको दुईवटा विक अथवा दुईभन्दा बढी विकहरूलाई हामी कनेक्सन गरेर ट्रेन्ड लाइन ड्र गर्छौँ। होइन, अलि हामी अलिकति कन्फर्मेटिभ टाइपको ट्रेडर हो, अलिक कन्फर्म भएपछि मात्र गर्ने, अनि तपाईँको एकदम क्लिन प्राइस, जस्तो अब ट्रेन्ड विक भन्ने बित्तिकै धागाहरू हुन्छन्, यो धागाहरू मन नपराउने हुन्छ होइन, मलाई त एकदम क्लियर चार्ट चाहिन्छ, एकदम कन्फर्म प्राइस ट्रेन्ड चाहिन्छ भन्नुहुन्छ भने, र जसले चाहिँ इन्ट्राडेको नोइजलाई चाहिँ मार्केट कहाँ गएको थियो, कति कहाँ लो लेभल कहाँ पुगेको थियो, हाई कहाँ छन् मलाई मतलब भएन, मार्केट कहाँबाट ओपन भएको थियो, कहाँ गएर क्लोज भएको थियो त म त्यो मात्र हेर्छु भन्ने खालको त्यस्तो कन्फर्म एकदम कन्जर्भेटिभ टाइपको ट्रेडर हुनुहुन्छ भने चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा बडी टु बडीमा चाहिँ जोइन गरेर ट्रेन्ड लाइनहरू हजुरले ड्र गर्न सक्नुहुन्छ। यो हाम्रो पहिलो कुरा रह्यो। त्यसपछि गएर अर्को कुरा रह्यो, हामीले ट्रेन्ड लाइन ड्र गर्दा लगमा पनि ड्र गर्न सक्छौँ अथवा लिनियरमा पनि ड्र गर्न सक्छौँ। सामान्य रूपमा लगमा ड्र गर्दा बढी राम्रो, इन केस अफ हामी हाई टाइम फ्रेममा एनालाइसिस गर्छौँ भन्ना मतलब विकली, डेली यस्तो टाइम फ्रेममा अथवा लङ चार्ट प्याटर्नमा हामी एनालाइसिस गर्छौँ भने हामीले पहिला सुरुमा चाहिँ के त चार्टलाई लगमा लानु पर्यो र लगमा लगेपछि लगमा लगेर हामीले ट्रेन्ड लाइनहरू ड्र गर्नु पर्यो। अब लगमा लाँदा ड्र गर्दा के फरक, अब लिनियरमा ड्र गर्दा के फरक भन्नुहुन्छ भने लगमा लाँदाको तपाईँको ट्रेन्ड लाइन जहाँ ड्र गर्नुहुन्छ तपाईँले यदि त्यसलाई लिनियरमा लानुभयो भने तपाईँको त्यो ट्रेन्ड लाइनले त्यो पोइन्टहरूमा नछोएको हुनसक्छ। त्यसले के स्पेसिफाई गर्छ भने यदि हामी सर्ट टर्म गर्छौँ अथवा लो टाइम फ्रेममा चाहिँ हेर्छौँ भने हामीले लिनियरमा ड्र गरौँ, होइन हामी हाई टाइम फ्रेममा हेर्छौँ र हामीलाई चाहिँ के त इक्वल स्पेस त हामीलाई इक्वल पर्सेन्टेज चेन्ज हेर्नु छ भने लगमा लगेर हामी चाहिँ ड्र गर्छौँ, होइन हामीलाई चाहिँ इक्वल प्राइस चेन्ज छ, हामीलाई पर्सेन्टेजसँग मतलब छैन, हामी प्राइस चेन्ज हेर्छौँ भने चाहिँ हामीले के गर्न सक्छौँ त लिनियरमा लगेर हामीले चाहिँ के त ट्रेन्ड लाइनहरूलाई ड्र गर्न सक्छौँ। त्यो अर्को कुरा रह्यो। र अर्को कुरा रह्यो टचेसको कुरा रह्यो। मिनिमम पनि दुईवटा टच हुनै पर्यो ट्रेन्ड लाइन हुनको लागि। तपाईँको दुईवटा टच यदि भयो भने त्यसलाई हामी पोटेन्सियल ट्रेन्ड लाइन भन्न सक्छौँ। र तिनवटा टचहरू भयो भने जस्तै हामी यहाँ हेर्न सक्छौँ प्राइसले फर्स्ट यहाँ रियाक्ट गर्यो र यहाँ रियाक्ट गर्यो भनेको यो दुईवटा जोड्दा एउटा ट्रेन्ड लाइन बन्यो र यो ट्रेन्ड लाइनलाई एक्सटेन्सन गर्दा प्राइसले यहाँ गएर रियाक्ट गर्यो। अब यसलाई चाहिँ हामी के गर्छौँ भने भ्यालिड ट्रेन्ड लाइन भन्न सक्छौँ भनेको दुईभन्दा बढी पोइन्टमा अथवा दुईभन्दा बढी एरियामा चाहिँ ट्रेन्ड लाइनमा आएर प्राइसले रेस्पेक्ट गर्छ भने त्यसलाई हामी चाहिँ के भन्न सक्छौँ त भ्यालिड ट्रेन्ड लाइन हामी भन्न सक्छौँ त्यसको लागि। अब त्यसपछि गएर यो त हामीले ट्रेन्ड लाइन बनाउँदा के गर्ने कसरी गर्ने भन्ने कुरा रह्यो। अब ट्रेन्ड लाइन बनाउँदा के चाहिँ नगर्ने त, के चाहिँ हामीले गर्नु हुँदैन भन्दाखेरि जस्तै हामीले दुईवटा पोइन्टहरू कनेक्ट गरेर यहाँ हामी हेर्न सक्छौँ, दुईवटा पोइन्ट हामीले कनेक्ट गरेर यहाँ हामीले ट्रेन्ड लाइन त बनायौँ। अब यो होइन कि मेरो भोलिको रेसमा चाहिँ प्राइस यही ट्रेन्ड लाइनमा आउँछ भनेर पहिले नै तपाईँको चाहिँ एजम्पसन बनाउनु भएन। हामीले के गर्नु पर्यो त पहिला चाहिँ के त चार्टलाई बोल्न दिनु पर्यो भनेको मतलब चाहिँ हामीले फोकस भएर हेर्नु पर्यो कि चार्ट कसरी गइरहेको छ त, प्याटर्न कसरी फर्मेसन भइरहेको छ त भनेर हामीले त्यसलाई पहिला चाहिँ के त कन्फर्मेसनहरू गर्नुपर्छ। अब त्यसपछि अर्को कुरा रह्यो, नर्मल्ली हामीले एनालाइसिस कसरी गर्छौँ, अब हामी कस्तो खालको ट्रेडर हौँ त्यसमा फरक गर्ने भयो। यदि हामीले ट्रेन्ड लाइन चाहिँ 1 our time फ्रेममा ट्रेन्ड लाइन ड्र गरेर त्यसको रियाक्सन चाहिँ हामीले 1 विकको टाइम फ्रेममा गरेर हेर्न हुँदैन। भनेको हामीले यदि कुन टाइम फ्रेममा ट्रेन्ड लाइन ड्र गर्छौँ त्यही टाइम फ्रेममा नै हामीले के त त्यसको चाहिँ एक्सन त्यसको रियाक्सनहरू हेर्नुपर्छ। र सामान्य रूपमा के भनिन्छ भन्दाखेरि हाई टाइम फ्रेममा बनेका ट्रेन्ड लाइनहरू अथवा हाई टाइम फ्रेममा बनेका सपोर्ट रेसिस्टेन्स लाइनहरू चाहिँ के त बढी रिलायबल हुन्छन् अथवा तिनीहरूको चाहिँ इन्टेन्सिटी बढी हुन्छ। त्यसपछि अर्को कुरा रह्यो, हामी ट्रेन्ड लाइन ड्र गर्ने भन्दैमा यताबाट यता पनि ड्र गर्ने, यताबाट यता पनि ड्र गर्ने, धेरै ट्रेन्ड लाइनहरू ड्र गर्ने होइन, एकदम रिलायबल ट्रेन्ड लाइन र इन्टेन्स ट्रेन्ड लाइनहरू ड्र गर्ने, सिम्पल ड्र गर्ने गर्नुपर्छ। त्यसपछि गएर अर्को कुरा रहेको छ ट्रेन्ड लाइनको स्लोप। अब कस्तो स्लोपमा ट्रेन्ड लाइन ड्र गर्ने भन्दाखेरि यदि स्लोप ट्रेन्ड लाइनको स्लोप स्टिप छ, एकदम ठुलो स्टिप ट्रेन्ड लाइन छ भने चाहिँ त्यो ट्रेन्ड लाइन चाहिँ चाँडै ब्रेक हुने सम्भावना बढी हुन्छ अथवा ती ट्रेन्ड लाइनहरू चाहिँ के त सस्टेन नहुन सक्छन्। तर यदि हाम्रो ट्रेन्ड लाइन जेन्टल छ भन्दा मतलब अब त्यो डिग्रीमा चाहिँ मैले उ गरिनँ होइन, यदि हाम्रो ट्रेन्ड लाइनहरू चाहिँ यति त्यस्तो जेन्टल, कसै सरहरूलाई डिग्रीको बारेमा पनि थाहा छ भने सेसनको अन्त्यमा तपाईँहरूलाई भनिदिनुहुन्छ यदि यो डिग्रीको ट्रेन्ड लाइन चाहिँ यति हुन्छ भनेर। तर यदि हाम्रो ट्रेन्ड लाइन जेन्टल छ, एकदम स्लोपमा, एकदम जेन्टल स्लोपमा ट्रेन्ड लाइन छ भने चाहिँ त्यो चाहिँ ट्रेन्ड लाइनहरू के हुन्छ त बढी सस्टेन हुन्छ र तिनीहरू चाहिँ के त रिलायबल हुन्छ। यसमा यो रह्यो। त्यसपछि गएर अर्को हामीले के हेर्नु पर्यो भन्दाखेरि अब मार्केटको कम्प्लिट स्ट्रक्चर के छ। ट्रेन्ड लाइन त हामी ड्र गर्छौँ, तर ट्रेन्ड लाइन ड्र गर्दा मार्केट स्ट्रक्चर पनि हेर्नु पर्यो। त्यसपछि गएर अघि पनि हामीले कुरा गऱ्यौँ, मार्केट स्ट्रक्चर ड्र गर्दा त्यो ट्रेन्ड लाइनमा फिबोको टुलले रेस्पेक्ट गरेको छैन अथवा हाम्रो इएमएहरूले अथवा हरिजेन्टल सपोर्ट रेसिस्टेन्सले त्यो लेभलमा कस्तो रियाक्सन दिइरहेको छ त्यो पनि हेर्नु पर्यो। अथवा ट्रेन्ड लाइनहरू ड्र गर्दा चाहिँ कस्तो किसिमको प्याटर्नहरू बनेको छ त, ट्रायङ्गल प्याटर्नहरू बनेको छ कि अथवा चाहिँ वेज प्याटर्नहरू बनेको छ कि, त्यसलाई पनि हामीले के त विशेष रूपमा चाहिँ ख्याल गर्नुपर्छ। र अन्तिममा ट्रेन्ड लाइनको केसमा चाहिँ हामीले के गर्नु हुँदैन भने जस्तै हामीले एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ, अब यो ट्रेन्ड लाइन सधैँको लागि यसमै हुन्छ भन्ने कुरा हुँदैन। हामीले प्राइसको मुभमेन्ट अनुसार आफ्नो के त प्राइसको चाहिँ एडजस्टमेन्ट अनुसार हामीले ट्रेन्ड लाइनलाई पनि के त एडजस्ट गरिरहनुपर्छ। टाइम बेसी नि हामीले ट्रेन्ड लाइनलाई एडजस्ट गरिरहनुपर्छ र त्यो गर्नु पनि पर्छ। त्यो चाहिँ हामीले के त त्यो सफल ट्रेडरहरूलाई त्यसलाई त्यो चाहिँ हामीले इम्पोर्टेन्टली हामीले त्यसलाई फलो गर्नुपर्छ। अब यो रह्यो ट्रेन्ड लाइनको बारेमा। ट्रेन्ड लाइन अब कसरी ड्र हुन्छ हजुरले थाहा पाइहाल्नुभयो, कस्तो किसिमको हामी ट्रेन्ड लाइन भन्छौँ त्यो पनि हजुरले बुझ्नुभयो। अब हामी जाउँ ट्रेन्ड लाइनको टाइप्सहरू। हाम्रो पहिलो टाइप्स रहेको छ rising support line. Rising support लाइनमा कस्तो हो भन्दाखेरि त्यसपछि अर्को रहेको छ राइजिङ रेसिस्टेन्स लाइन, त्यसपछि अर्को रहेको छ फलिङ सपोर्ट लाइन र अर्को रहेको छ फलिङ रेसिस्टेन्स लाइन। हाम्रो चारवटा चाहिँ यो ट्रेन्ड लाइनको टाइप्सहरू रह्यो। हाम्रो फर्स्ट हेरौँ rising support line. Rising support line भनेको कस्तो भने हामीले हायर लोजहरू प्राइस हायर हाई र हायर लोको श्रृङ्खला बनाएर अप ट्रेन्डमा गएको हुनु पर्यो र हामीले हायर लो हायर लोहरू कनेक्ट गरेर बनेको ट्रेन्ड लाइनलाई हामी के भन्छौँ त राइजिङ सपोर्ट लाइन भन्छौँ। यसले के कस्तो हुन्छ भने चार्ट प्याटर्नको हायर लो चाहिँ मार्केट हायर हाई बनायो, त्यसपछि गएर लो फर्केर आउँदा हायर लोहरूलाई चाहिँ के त कनेक्ट गरेर यो ट्रेन्ड लाइन बन्ने भयो। यसले के गर्छ त एउटा सपोर्टको रूपमा काम गर्ने भयो र यसले के देखाउँछ त भन्दाखेरि मार्केटमा बायर र सेलरहरू त छन्, तर के छन् भन्दा बायरहरू चाहिँ बढी एग्रेसिभ छन्, सेलरहरू भन्दा चाहिँ के त बायरहरू चाहिँ के त बढी एग्रेसिभ छन् भन्ने यसले देखाउँछ यसमा। र यसले के पनि दिन्छ भने हाम्रो यसले बुलिस हायर हाई र हायर लोको फर्मेसन हुनु भनेको के हो त मार्केट बुलिस सेन्टिमेन्टमा छ अथवा मार्केट बुलिस छ भन्ने चाहिँ यसले देखाउँछ। र जब एउटा ट्रेन्ड लाइन ब्रेक हुन्छ त्यसले के गर्छ भने मार्केटको सेन्टिमेन्ट सिफ्ट भएको पनि हामी पत्ता लगाउन सक्छौँ, अथवा चाहिँ के त त्यो यदि कुनै पनि ट्रेन्ड लाइन अथवा राइजिङ सपोर्ट लाइन यदि ब्रेक भएमा पछिका दिनमा त्यो सपोर्ट लाइनले चाहिँ एउटा रेसिस्टेन्सको रूपमा काम गर्न सक्छ है भन्ने एउटा त्यसले देखाउँछ। हाम्रो अर्को रहेको छ rising resistance line. Rising resistance line भनेको चाहिँ market higher high higher low higher high higher low बन्दै गएको थियो। अब हाम्रो के हो त अघि हामीले हायर लो हायर लो बनाएर राइजिङ सपोर्ट लाइन बनायौँ भने अब हामीले के त हायर हाई हायर हाईलाई के त कनेक्ट गरेर एउटा राइजिङ रेसिस्टेन्स लाइनहरू हामीले यहाँ ड्र गर्न सक्छौँ, जसले के गर्छ भने जब प्राइस त्यो लेभलमा पुग्छ अथवा त्यो लाइनमा पुग्छ प्राइसले के त त्यहाँ रिजेक्ट गर्छ अथवा प्राइसले त्यहाँ चाहिँ के त आफ्नो पहिलाको प्रिभियस हिस्ट्रीलाई त्यहाँ दोहोऱ्याउन सक्छ, प्राइसले त्यहाँ रियाक्सन दिन सक्छ प्राइसले त्यो लाइनमा पुगेपछि, जसले के देखाउँछ भन्दाखेरि सेलरहरू बढी एग्रेसिभ छन् है बायरहरूभन्दा त्यो एरियामा भन्ने देखाउँछ। जसले के गर्छ त इभन त्यो रेसिस्टेन्स भए तापनि जसले के भन्छ भने मार्केट चाहिँ के छ बुलिस नै छ है, हायर हाई हायर लोको फर्मेसन हुनु भनेको मार्केट बुलिस नै छ है भन्ने देखाउँछ। जसले हामीलाई के गर्न मद्दत गर्छ त भन्दाखेरि हाम्रो टार्गेट सेट गर्न मद्दत गर्छ। अलिकति मैले तपाईँहरूलाई यहाँ भनौँ न यसमा। अब हाम्रो अर्को रहेको छ falling support line. Falling support line भनेको अब ठ्याक्कै अघिको उल्टो, मार्केट के भयो त हायर हाई हायर लो बनाउँदै गएको थियो, अब मार्केटले आफ्नो सेन्टिमेन्ट सिफ्ट गर्यो, मार्केटको स्ट्रक्चर सिफ्ट भएर के भयो त मार्केटले अब हायर हाई हायर लोको सट्टा लोवर हाई र लोवर लो बनाउन थाल्यो। मार्केटले लोवर हाई बनायो, र लोवर लोको श्रृङ्खला मार्केटले बनाउँछ भने यदि हामीले लोवर लोलाई कनेक्ट गऱ्यौँ भने त्यसलाई चाहिँ के भन्छौँ त फलिङ सपोर्ट लाइन भन्छौँ, जसले चाहिँ एउटा के त डाइनामिक सपोर्टको रूपमा काम गर्छ। भनेको मार्केट एउटा लोवर हाई बनायो र फेरि फर्किँदा के भयो त मार्केट त्यो जोनमा आयो, त्यो लेभलमा आएर फेरि यहाँ त मार्केटले बाउन्स गरेको हामी यहाँ देख्छौँ र त्यहाँ चाहिँ त्यसले चाहिँ एउटा सपोर्टको रूपमा काम गरेको देख्न सक्छौँ। जसले के भन्छ भने मार्केट त्यो जोनमा आएपछि पज भएर फेरि के त रिभर्स हुने, जसले चाहिँ इभन तल घट्नलाई चाहिँ मार्केटलाई नदिएको देख्न सक्छ यहाँ। र के हुन्छ भने यदि यस्तो सपोर्ट लाइनको ब्रेक गर्छ भने पनि त्यसले भोलिका दिनमा चाहिँ एउटा रेसिस्टेन्सको रूपमा काम गर्छ। जुन हाम्रो चेन्ज इन पोलारिटी प्रिन्सिपल छ, हामी त्यो अलि अगाडि त्यसमा हामी त्यसको बारेमा ब्रिफमा हामी हेर्छौँ। के त त्यसले चाहिँ एउटा भोलिको रूपमा सपोर्टको रूपमा त्यसले चाहिँ रेसिस्टेन्सको रूपमा चाहिँ त्यसले त्यहाँ काम गर्न सक्छ। र हाम्रो चौथो रहेको छ फलिङ रेसिस्टेन्स लाइन। हेर्न सक्छौँ हामी यहाँ फलिङ रेसिस्टेन्स लाइन भनेको फलिङ सपोर्ट लाइनकै उल्टो मार्केट लोवर हाई लोवर लो बनाइरहेको अवस्थामा यदि हामीले मार्केटको लोवर हाई लोवर हाईलाई कनेक्ट गरेर ट्रेन्ड लाइन ड्र गर्छौँ भने त्यसले चाहिँ के दिन्छ त हामीलाई फलिङ रेसिस्टेन्स लाइन दिन्छ, जसले के गर्छ एउटा रेसिस्टेन्स जोनको रूपमा काम गर्छ। रेसिस्टेन्स तपाईँको चाहिँ भर्टिकलै होरिजेन्टलै हुनुपर्छ भन्ने छैन है। त्यसमा हामी प्रायः चाहिँ होरिजेन्टल रेसिस्टेन्स लाइनहरू हामी देख्छौँ, धेरैले त्यो रेसिस्टेन्स मान्छौँ, तर तपाईँको यसरी के त ट्रेन्ड लाइनले पनि के त एउटा रेसिस्टेन्स लेभलको रूपमा काम गरिरहेको हुन्छ, जसले के हुन्छ त प्राइस जब जब यो लेभलमा पुग्छ र प्राइस रिजेक्सन हुन्छ र प्राइस घटिरहेको छ, जसले के गर्छ त मार्केट के त लोतिर ट्रेन्ड छ भनेको लोवर लो छ यहाँ भनेको के, यसको अर्थ के भने मार्केटमा बायर्सहरूभन्दा सेलरहरू नै के छन् त हाबी छन्। र जसले के देखाउँछ भन्दाखेरि मार्केटमा सेलरहरूले चाहिँ सस्तो प्राइसमा पनि जब एउटा लोवर लो बनाएर प्राइस फेरि रिट्रेस भएर माथि जान खोज्यो, अब मार्केटमा के त सेलरहरूले सस्तो लेभलमा पनि बेचिरहेका छन्। भनेको मार्केटमा चाहिँ सेलरहरूले पहिलेको प्राइस खोजेनन्, अब कमै आए पनि बेच्ने भनेर चाहिँ मार्केटमा के त एक किसिमको मुभमेन्ट यहाँ देख्छौँ, जसले चाहिँ हेभी फल आउने सम्भावना यहाँ हुन्छ। अब यो रह्यो हाम्रो रेसिस्टेन्स ट्रेन्ड लाइनको चारवटा टाइप्स र त्यसको कन्सेप्टहरू रह्यो। अब स्प्रिङ कन्सेप्ट छ, कतिको लागि यो कन्सेप्ट नयाँ पनि हुनसक्छ, तर हामीले एकदम यो देख्दै आएको कुरा हो, हामीले ट्रेडिङ गर्दा भोग्दै आएको पनि कुरा हो। कतिले चाहिँ देख्नु भएको छ, भोग्दै आउनु भएको छ, तर यसलाई चाहिँ जापानिज क्यान्डलस्टिक चार्टिङ जुन हाम्रो चाहिँ स्टिभ निसनको बुक छ त्यसमा चाहिँ स्प्रिङ कन्सेप्टको रूपमा त्यसमा राखिएको छ। के छ त यसको बारेमा हेरौँ। यहाँ हामी यहाँ हेर्न सक्छौँ स्प्रिङ कन्सेप्ट भनेको कस्तो हो भन्दाखेरि मार्केटले एउटा रेन्जमा ट्रेडिङ गरिरहेको थियो भनेको हायर हाई हायर लो नबनाएर एउटा के त कुनै एउटा सपोर्ट र रेसिस्टेन्सको रेन्जमा मार्केट रेसिस्टेन्समा पुग्यो, सपोर्टमा आयो, फेरि पनि रेसिस्टेन्समा गयो, एउटा रेन्ज ट्रेडिङ गरिरहेको थियो। रेन्ज ट्रेडिङ गरिरहेकै अवस्थामा मार्केटले के गर्यो त भन्दा अचानक आफ्नो एउटा सपोर्ट लेभललाई ब्रेक गरिदियो र के भयो त आफ्नो प्रिभियस सपोर्ट लेभल छ त्यसलाई भत्काइदियो। अब यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्छौँ हामीले यहाँ मार्केट यो एउटा जोनमा सपोर्ट लिएर चाहिँ आफ्नो उ गरिरहेको थियो, यो जोनलाई चाहिँ के त मार्केटले के त यहाँ भत्काइदियो, जसले गर्दा चाहिँ के भयो त भन्दाखेरि मार्केटमा एक किसिमको मुभमेन्ट यहाँ अब सेलिङको मुभमेन्ट आयो, जसले के भन्न सक्छ भन्दाखेरि मार्केटमा जब यो हाम्रो चाहिँ यो सपोर्ट लेभल हुन्छ, सपोर्ट लेभललाई ब्रेक गरेर मार्केट डाउन ट्रेन्डमा गयो, यो डाउन ट्रेन्डको यो जुन मुभमेन्ट छ यो मुभमेन्ट चाहिँ धेरै टाइम होल्ड हुन सकेन र के भयो त रिट्रेस भइ नै हाल्यो, भनेको रिबाउन्ड भइ नै हाल्यो भने यस्तो केसमा हामी के भन्न सक्छौँ भने यसलाई स्प्रिङ कन्सेप्ट भन्न सक्छौँ। भनेको मतलब के हो भने मार्केटले आफ्नो हाम्रो भन्छ नि जस्तै लिक्विडिटी ग्र्याब गर्न गयो चाहिँ अब यो के हुन्छ भने अब यस्तो कसले गर्छ भन्दाखेरि यो गर्ने भनेको चाहिँ हामी जस्तो रिटेलरहरूले भन्दा पनि इन्स्टिट्युसनल बायरहरूले, उनीहरूले के भन्छ यो रेन्जमा ट्रेड गरिरहेका हुन्छन्। उनीहरूले यो रेन्जमा ट्रेड गर्दाखेरि उनीहरूलाई लिक्विडिटी पुगिरहेको हुँदैन, उनीहरूले आफूले चाहेको कति किता छ उनीहरूले त्यहाँ अब यो रेन्जमा नपाएपछि के गर्छन् त भन्दाखेरि उनीहरूले यो सपोर्टलाई भत्काइदिन्छन् र केही समयका लागि मात्रै मार्केट के हुन्छ त यो लेभललाई भत्काएर तल बस्छ र फेरि के त अचानक के गर्छ त रिट्रेस गरेर फेरि पहिलाको जोनमा नै मार्केट के त पसिहाल्नुपर्छ, पस्छ। त्यसलाई चाहिँ के भन्छ स्प्रिङ कन्सेप्ट भन्छौँ। अब हामीले स्प्रिङ कन्सेप्टलाई कसरी ट्रेड गर्छौँ भन्दा स्प्रिङ कन्सेप्ट एउटा बुलिस मोमेन्टम हो। यदि यसले यो हाम्रो सपोर्ट लेभललाई भत्काएर तल गयो त हामी बेरिस भयौँ, तर यो हुनु नै एउटा के त बुलिस के त स्प्रिङ कन्सेप्ट चाहिँ एउटा त बुलिस कन्सेप्टको रूपमा हामी लिन सक्छौँ। भन्दा मतलब के हो भने यदि यसरी हाम्रो रेसिस्टेन्स सपोर्ट लेभललाई भत्काएर तल मार्केट गयो, केही दिन मात्र यहाँ बस्यो, तर के त यसले हाम्रो लोलाई सस्टेन गर्न सकेन र प्राइस यसरी रिबाउन्स हुँदाखेरि यो यसमा के गर्न सक्छौँ भने हामीले ट्रेड गर्न यहाँ सक्छौँ। के हुन्छ भने ट्रेड गर्दा कसरी गर्छौँ भने हामीले ट्रेडलाई रेन्जको टपसम्म अथवा कुनै एउटा रेन्जको ट्रेडिङ छ भने रेन्जको हाई कहाँ छ त अथवा रेसिस्टेन्स लेभल कहाँ छ त, हामीले त्यहाँसम्म चाहिँ यसलाई हामी ट्रेड गर्न सक्छौँ। अब यसमा कसरी गर्न सक्छौँ भने यो अहिले हजुरहरूलाई भने बुलिस सेन्टिमेन्ट भनेर यसरी जोन भत्काउँदा अथवा यो हाम्रो सपोर्ट जोनबाट मार्केट तल झर्दा यदि हाम्रो भोल्युम चाहिँ कम छ तर रिबाउन्ड हुँदा चाहिँ यदि भोल्युम चाहिँ स्पाइक गरेको छ भने यसमा हामी के भन्न सक्छौँ भने यो चाहिँ इन्स्टिट्युसनल बाई हो अथवा यहाँ चाहिँ के छ त बायरहरू एकदम एग्रेसिभ छन् है भन्ने। यो हेर्दा तपाईँको सपोर्ट भत्काएर तल गयो, बेरिस सेन्टिमेन्ट त रह्यो, तर के हुन्छ भने हाम्रो भोल्युमको कन्फर्मेसनको आधारमा के भन्न सक्छौँ भने यो एउटा बुलिस सेन्टिमेन्ट हो। त्यसैले पनि भनिन्छ स्प्रिङ कन्सेप्टलाई चाहिँ हामी के त एउटा बुलिस सेन्टिमेन्टको रूपमा लिन सक्छौँ। अब त्यस्तै गरेर यसमा अलिकति हल्का मैले भने अब यो जोनमा जस्तै मार्केट तल झऱ्यो, यो लो होल्ड हुन सकेन र मार्केट रिबाउन्ड भएर गयो, हामी बुलिस भयौँ। तर होइन, यदि मार्केट तल झऱ्यो र रिबाउन्ड हुँदा हाम्रो जुन सपोर्ट लेभल पहिलाको थियो यदि यो सपोर्ट लेभलमा फेरि नै रियाक्ट गरेर मार्केट यदि फेरि डाउन ट्रेन्डमा गयो भने अब हामी फेरि के भयौँ त त्यो केसमा चाहिँ हामी फेरि त बेरिस हुनुपर्छ। हामीले के त यो केसमा चाहिँ हामी बेरिस हुनुपर्छ है। अब हाम्रो अर्को कन्सेप्ट रहेको छ अपथ्रस्टको कन्सेप्ट। ठ्याक्कै त्यसमा तपाईँको स्प्रिङ कन्सेप्टको उल्टो, मार्केट एउटा रेन्जमा ट्रेडिङ भइरहेको थियो, सपोर्टमा आउने, सपोर्टमा आउँदा के भयो त अब यहाँ चाहिँ हाम्रो बाइङ क्यान्डलहरू फर्मेसन भए। अब चाहिँ यो क्यान्डलको बारेमा हामी उता गएर हेर्छौँ। फेरि मार्केट रेसिस्टेन्स लेभलमा गयो, फेरि मार्केट सपोर्ट लेभलमा आयो, यसरी चलिरहेको थियो। तर अचानक के भइदियो त भन्दाखेरि मार्केट चाहिँ ब्रेकआउट दियो, हाम्रो प्रिभियस रेसिस्टेन्स लेभललाई भत्काएर मार्केट माथि गयो भने अब यहाँ कस्तो भयो भने यो हेर्दा चाहिँ बुलिस मोमेन्टम हो, तर अपथ्रस्ट आफैमा चाहिँ के हो त एउटा बेरिस सेन्टिमेन्ट हो। फेरि हेर्नुहोस् यसको के हो भन्दाखेरि यसरी ब्रेकआउट त दियो, तर यो ब्रेकआउट के हुन सकेन त सस्टेन हुन सकेन र केही समयपछि फेरि के त ब्रेकआउट फेल भयो र मार्केट फेरि नै रेन्जभित्र छिर्यो। जसले के भयो त भन्दाखेरि अब हामी भन्छौँ नि यो टोपी लगाइदियो भन्छौँ नि कतिले, हो यो तपाईँको चाहिँ फेक ब्रेकआउट पनि भन्न मिल्यो यसलाई। यहाँ ब्रेकआउट गराइदिए र यो चाहिँ के त फेक ब्रेकआउट भयो, फेक ब्रेकआउटमा माथि मार्केट सस्टेन हुन सकेन र फेरि मार्केट के त रेन्जमा झऱ्यो र हामी बेरिस सेन्टिमेन्टतिर लाग्यौँ। अब यसमा ट्रेडिङ गर्दा अब यो हाम्रो ट्रेडिङको लागि चाहिँ छैन, सर्ट सेलिङको छैन। अब यहाँ हाम्रो ट्रेडिङ गर्दा दुई तरिकाको ट्रेडिङ गर्न सकियो। यदि हामी ब्रेकआउट ट्रेडिङ गर्छौँ भने हाम्रो ब्रेकआउट हुँदा सबभन्दा पहिला भोल्युमको कन्फर्मेसन हेरौँ। यदि ब्रेकआउट हुँदा भोल्युम चाहिँ एकदम कम छ र यसरी रिट्रेस भएर जोनमा फर्किँदा भोल्युम बढी छ भने चाहिँ त्यो चाहिँ फेक आउट भयो अथवा त्यसलाई चाहिँ हामी के त फेक ब्रेकआउट मान्न सक्छौँ, जुन अपथ्रस्टको कन्सेप्टमा रह्यो। होइन, यदि हाम्रो ब्रेकआउट हुँदा चाहिँ भोल्युम छ तर रिट्रेस हुँदा चाहिँ भोल्युम घटेर गएको छ र हाम्रो प्रिभियस रेसिस्टेन्स जोनमा मार्केटले फेरि पनि रियाक्ट गर्छ र मार्केट एउटा ऱ्याली अप ट्रेन्डमा लिन्छ भने त्यो बेलामा हाम्रो के त पोसिबल इन्ट्री पोइन्ट हुनसक्छ। फर्स्ट हाम्रो ब्रेकआउटमै पनि इन्ट्री हुनसक्छ। अब कोही ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ भने अब त्यसको लागि हजुरहरूले भोल्युमको कन्फर्मेसनहरू हेर्नु पर्यो, तपाईँको क्यान्डल प्याटर्न कस्तो बनेको छ हेर्नु पर्यो, कुन जोनमा छ हेर्नु पर्यो। त्यसपछि गएर यदि इन्डिकेटरहरू पनि लाउनु छ भने इन्डिकेटरहरू पनि त्यसबाट एक्स्ट्रा कन्फर्मेसनहरू यहाँ लिन सक्ने भयो। तर यदि होइन मार्केटले हामी यदि ब्रेकआउटमा किन्यौँ भने पनि यदि भोलि मार्केटले रिट्रेस भएर फेरि जोनमै पस्छ भने यो बेलामा भनेको चाहिँ हाम्रो चाहिँ अब यहाँ होल्ड गरेर बस्ने होइन, फेरि पनि ए ल आज ब्रेकआउट गऱ्यो मार्केटले फेरि अलिक तल गएर मार्केट फर्केर भने कि हामीले यदि जोनमा पस्न खोज्छ भने हामीले त्यो बेलामा चाहिँ नेप्सेको केसमा चाहिँ हामी यहाँ एक्जिट हुनुपर्छ। अब सर्ट सेलिङमा चाहिँ यो एन्ट्रीको पोजिसन रहने भयो, नेप्सेमा सर्ट सेलिङ छैन। हामी नेप्सेको केसमा चाहिँ हामी के त यहाँ चाहिँ के गर्नु पर्यो त हामीले यहाँ एक्जिटको लागि हामीले यहाँ हेर्नु पर्यो। त्यसपछि हामी सेम कुरा यहाँ हेर्न सक्छौँ, मार्केट के त बढ्दो ब्रेकआउटमा चाहिँ भोल्युम कम भयो र यसरी डाउन ट्रेन्डमा जाँदा चाहिँ भोल्युम घट्यो भने अप थ्रस्ट चाहिँ के हुने भयो त सक्सेसफुल्ली काम गरेको भन्न सक्दैन चाहिँ हामी टोपी लगाएको भन्छौँ नि त्यो कन्सेप्टमा। अब हाम्रो अर्को रहेको छ change in polarity. Change in पोलारिटीमा हामी यहाँ हेरौँ, यो चाहिँ एउटा हामी साइकोलोजिकल सिफ्टको रूपमा लिन सक्छौँ। भन्न खोजेको मतलब के हो भने चेन्ज इन पोलारिटी भनेको कस्तो कन्सेप्ट हो भने मार्केटले कुनै पनि एउटा जोनमा के त पहिला सपोर्ट लिएको थियो, मार्केट घटेर आउँथ्यो, त्यो लेभलबाट फेरि रिबाउन्ड हुन्थ्यो, फेरि पनि त्यही जोनमा आउँथ्यो, रिबाउन्ड हुन्थ्यो। तर अचानक के गरिदियो त मार्केटले त्यो जोनलाई भत्काएर तल गइदियो। मार्केट हामी बेरिस भयौँ, यो जोनलाई भत्काउनेपछि बेरिस भयौँ र हाम्रो जुन पहिला सपोर्ट काम गरेको थियो अब त्यो जोनले चाहिँ के को काम गर्ने भयो त रेसिस्टेन्सको रूपमा काम गर्यो भने त्यसलाई हामी principle of polarity change in polarity भन्छौँ। सेम यस्तै नै मार्केट पहिला रेसिस्टेन्स लिएर बसेको थियो कुनै एउटा जोनमा र ब्रेकआउट दियो र भोलि मार्केट रिट्रेस हुँदा त्यो जोनलाई जुन हाम्रो प्रिभियस रेसिस्टेन्स जोन थियो त्यो जोनलाई यदि सपोर्ट लिएर मार्केटले आफ्नो डिरेक्सन तय गर्छ अथवा आफ्नो प्रिभियस अपवर्ड डिरेक्सनमा जान्छ भने पनि यसलाई के त हामी चेन्ज इन पोलारिटीको प्रिन्सिपलमा हामी यहाँ हेर्न सक्छौँ। जसले हामी ट्रेड गर्दा के गर्छौँ त हामीले ट्रेड गर्दाखेरि चाहिँ अरू टेक्निकल इन्डिकेटर्सहरू हामी हेर्न सक्छौँ, जस्तै मुभिङ एभरेजहरू भयो, आरएसआईहरू भयो, त्यसपछि गरी यो ब्रेकआउट हुँदाको भोल्युमहरू हामी हेर्न सक्छौँ, यो ब्रेकआउट हुँदा कस्तो किसिमको क्यान्डलस्टिक प्याटर्नहरू फर्मेसन भयो त्योहरू हामीले यहाँ हेर्नुपर्ने हुन्छ। जसले चाहिँ हामीलाई के दिन्छ त हाम्रो कहाँ इन्ट्री गर्ने, पोसिबल इन्ट्रीहरू कहाँ हुन्छ र एक्जिटहरू चाहिँ हामीले कहाँ गर्न सक्छौँ त भन्ने चाहिँ यसले के त हामीलाई एउटा टुल्सको रूपमा काम गर्छ। यो रह्यो आजको हाम्रो थ्योरिटिकल सेसन। हजुरहरूलाई धन्यवाद। केही छ थ्योरीको बारेमा केही बुझ्नुपर्ने गर्नुपर्ने केही छ हजुरहरूको?